माध्यमिक शिक्षा परीक्षा एसईई खारेज, कक्षा 10 को परीक्षा विद्यालयमै गर्ने सहमति। दर्शकवृन्द, माध्यमिक शिक्षा परीक्षा एसईई अब नराख्ने सहमति जुटेको छ। विद्यालय शिक्षा विधेयकमाथिको दफावार छलफलका क्रममा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको उपसमितिमा एसईई खारेज गर्ने सहमति बनेको हो। समिति स्रोतका अनुसार विद्यालय शिक्षा दुई तहमा बाँडिनेछ। पहिलो कक्षा 1 देखि 8 सम्मको शिक्षा स्थानीय तहले सञ्चालन गर्नेछ। दोस्रो माध्यमिक तह कक्षा 9 देखि 12 को परीक्षा भने राष्ट्रिय परीक्षा बोर्डले लिनेछ। यसै आधारमा कक्षा 10 को एसईई परीक्षा विद्यालय स्तरमै लिने सहमति बनेको हो। यसअघि केही सांसदहरूले एसईई प्रदेश तहमा जिम्मा लगाउने प्रस्ताव गरेका थिए, तर उपसमितिमा गहन छलफल भएपछि एसईई नै नराख्ने निष्कर्षमा पुगेको बताइएको छ। त्यसैगरी जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग नराख्ने विषयमा पनि सहमति जुटेको छ। उपसमिति सदस्यहरूका अनुसार प्रारम्भिक बालबालिका विकास इसिडी कक्षालाई 2 वर्ष बनाउने विषयमा पनि सहमति भएको छ। यद्यपि उपसमितिमा भएका सहमतिहरू हालसम्म औपचारिक रूपमा सार्वजनिक भने गरिएको छैन। सबै विषयमा अन्तिम टुङ्गो लागेपछि उपसमितिले पूर्ण समितिमा प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। शिक्षकहरूले नयाँ शिक्षा ऐन तुरन्त जारी गर्न माग गरिरहेकाले उपसमितिले छलफललाई तीव्रता दिएको हो। उपसमिति सदस्यका अनुसार अझै शिक्षक सम्बन्धी केही विषयहरूमा छलफल हुन बाँकी छ। सरकार र शिक्षकबीच वार्ता जारी छ। अघिल्लो वर्ष भएका सहमतिहरूलाई आधार मानेर थप केही विषयहरूमा सहमति बन्ने अपेक्षा गरिएको छ। हवस् त, अहिलेलाई यति नै। टिभी कृष्ण सार हेर्दै गर्नुहोला। नमस्कार।